हजुर नमस्ते नमस्कार, म छु हजुरको प्यारो भाइ इन्फर्मेसन बोय। आज हामी कुरा गर्नेछौँ सीके राउतको बारेमा। सीके राउत मधेसको यस्तो कुनै पनि मान्छे छैन जो सीके राउतलाई चिन्दैन होला सायद। उहाँको फ्यामिली, उहाँको वाइफ चाहिँ आफै प्रशासन कहाँ गयो कि मलाई प्रोटेक्सन चाहियो, सीके राउत मलाई धम्काइरहेछ। जब सीके राउत आफ्नो फ्यामिलीलाई, आफ्नो वाइफलाई प्रोटेक्सन दिन सक्दैन महोदय, यति ठुलो नेपाललाई कसरी प्रोटेक्सन दिन्छ? आज हामी कुरा गर्नेछौँ त्यस टपिकमा। उहाँको वाइफ के भनिरहेछ त्यो कुरा सुन्नु। ल ओके, हस्, जय नेपाल। उहाँको कुरा सुनिदिनु।
डाक्टर सीके राउत। अनि उनले मलाई धेरै धम्कायो, धेरै थर्कायो, तर म डरेन। अनि घरमा बस्दैछु अहिले। बच्चाहरूले जुन हुन्छ त्यो गर्छु, आमाको जुन कर्तव्य हुन्छ त्यति नै गरिरहेको। अनि आफ्नो श्रीमानको पनि प्रति जुन कर्तव्य हुन्छ त्यो पनि गर्दैछु। एउटै घरमा बस्दैछु। अनि त्यति भए पनि मेरो श्रीमानले मलाई भनेन, अनि उनी म माथि मुद्दा हालिदियो त्यो डाइभोर्सको लागि। अनि जबरन मलाई भनिरहेको छ दिनै पर्छ त्यस्तो। म त डाइभोर्स चाहदिनँ, मलाई न्यायसङ्गत अधिकार चाहियो, अझै केही चाहिएन।
त्यो के हो न्यायसङ्गत अधिकार भनेको? के माग्नु भएको हो तपाईँ?
न्यायसङ्गत अधिकार भनेको न्यायमा राखेर जुन जुन अधिकार हुन्छ त्यो कानुनमा जुन दायरामा जुन छ नि त्यो मात्रै। अब मलाई त्यो थाहा छैन के के हो।
जस्तै तपाईँ सँगै बस्ने हो?
सँगै बस्ने त अब उनी राख्न मान्छ भने अब मलाई त छुट्टै छुट्टै बस्न सक्छु नि, त्यसमा त डाइभोर्सको आवश्यकता छैन। तर म केटाकेटी सँगै बस्न चाहन्छु, केटाकेटीको पालना गर्न चाहन्छु। अनि जुन दिनदेखि मेरो केटाकेटी त्यो एडल्ट हुन्छ त्यहाँसम्म त पुगाउनु पर्छ। अनि आमा र बुवा दुइटैको सहयोग चाहियो, बच्चालाई दुइटैको माया चाहियो।
यहाँ हजुरहरू डाक्टर साहेब र हजुरहरू एकै ठाउँमा एकैसँगै बसिनु भएको छ इमाडोलमा?
हजुर, एउटै घरमा बस्छु अनि फ्लोर मात्रै छुट्टै छ। 17 वर्षसम्म दुःख भोगेर बच्चा बच्चीहरूलाई हुर्काए एक्लै त्यहाँ जनकपुरमा बसेर। जुन समयमा उनी जेलमा बस्नुहुन्थ्यो, तपाईँ सोच्नु त पुलिसले टर्चर गर्दै हुनुहुन्थ्यो। सासुराबाट केही आश थिएन, माइती मेरो कति टाढा थियो, मेरी आमा र बहिनी आएर मेरो बच्चाको पालना र देखरेख गरिदिनुहुन्थ्यो। अनि त्यो दिनमा त मैले उहाँबाट छुटकारा चाहिएन, म त न्याय मात्रै खोजिरहेको थिएँ। के मार्न चाहन्थेँ भने त पुलिसलाई भनिदिन्थेँ नि, मेरो श्रीमान म माथि अत्याचार गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ।
डाक्टर साहबले आखिर त्यतिकै त डिभोर्स माग्नु भएन नि, अदालतसम्मै पुग्नु भएको छ, केही न केही कारण त थियो होला नि।
अब हो, अहिले उहाँको दाई उहाँले चढाउनु भएको छ। जुन दिनदेखि उहाँको दाई राजनीतिमा आउनु भएको छ नि, त्यो दिनदेखि उनीहरूले सिकाएर पढाएर उहाँको सम्पत्ति अर्जन गर्ने, मबाट त्यो डाइभोर्स दिलाएर उनीहरू सबै मिलेर खाने, मलाई अलिकति अंश दिएर छुट्टा बसाउने त्यस्तो फिराकमा छ।
तपाईँले मिडियामा भन्नुभएको छ कि मैले धेरै टर्चर सहेँ, धेरै घरेलु हिंसा भयो, कुटपिट हुन्थ्यो विगतमा, के हो त्यो? सत्य हो?
सत्य हो नि, सबै कुरा सत्य हो। धेरै टर्चर, धेरै यातना सहेर, धेरै दुःख पारेर म यहाँसम्म पुगेको छु। अब त्यो पछाडिको दिनको त त्यो के अरे साबुती त म दिन सक्दिनँ। मेरो पहिचान पनि छुपाएर राख्नुभयो मेरो श्रीमानले। अब म मतलब मिडियाको अगाडि नजाउने, पुलिसको अगाडि नजाने, जान्छ भने बच्चा अनि तिम्रो ज्यानको खतरा हुनसक्छ, अनि किडन्याप हुनसक्छ, केही हुनसक्छ।
पहिचान छुपाएर राख्नुभयो मतलब?
त्यही भएर हामीलाई केहीको अगाडि नजाने, नचिनाउने त्यस्तो थियो कि
त्यति बेला जब उहाँले छुट्टै देशको
अहिलेसम्म थियो। अहिले भर्खर मेरो न्युजमा आयो नि नाम, तपाईँहरूलाई थाहा थियो मेरो नाम के छ, उहाँको बिहे कहाँ भएको थियो, अहिलेसम्म त्यस्तै थियो के।
हजुर छैन, छैन, छैन।
अब के भनौँ त्योभन्दा अगाडि
अब चाहिँ उहाँले त डिभोर्स चाहिन्छ भनेर भन्नुभयो,
त्यो माइन्ड मेकअप भइसक्यो नि, माइन्ड मेकअपै भइसक्यो।
तपाईँको चाहना चाहिँ सँगै बस्ने नै हो होइन?
हो, म त त्यही चाहन्छु। अब बच्चाहरूको लागि त बाध्यता हो नि मेरो पनि। अब बच्चाहरू नभएको बेलामा म त एक्लै आफै इन्डिपेन्डेन्ट भएर खान सक्थेँ, बस्न सक्थेँ, तर बच्चाहरूलाई त फेरि गाह्रो हुन्छ नि, उनलाई त आमा बुवा दुइटैको माया चाहियो।
तर विगतमा हजुरले नै डिभोर्स माग्नुभयो भनेर भन्नुभएको थियो नि पटापटी,
डिभोर्स कतिचोटि मागिसके, तर त्यति यातना, त्यति टर्चर। अब बिरामी भएको बेलामा इलाज नगराउने, मरिहाल्छ भने मरिहाल, म एउटा काम गर्नेवाली राखिहाल्छु, मलाई धेरै पैसा छ, त्यस्तो त्यस्तो भनिरहेको थियो। अब त्यति हालतमा म के गरौँ? अब त्यति बिरामी भएर मर्ने अवस्थामा गएर पुगेर पनि इलाज नगरेको, अनि धम्कीमा धम्की आइरहेको, धम्काउँदै थियो यस्तो यस्तो, के गरौँ त डिभोर्स नमागेको। त्योभन्दा राम्रो त छुट्टै छुट्टै बस, तिमी पनि खुसी बस, म पनि खुसी बस्छु।
भने त्यति बेला तपाईँले भन्नुभएको थियो।
हो, भन्नुभएको छु, कतिचोटि भन्नुभएको छु, तर त्यो बेलामा दिएन। अहिले भाइको हेरचाहमा हुनुहुन्छ भने योचोटि त आज मागे अनि भोलि आवेदन आइसक्यो। डिप्रेसनमा लग्ने मान्छे को हो? किन गए?
उनले मलाई सुरुदेखि नै त्यति नै धम्काए, तिमीलाई पागल घोषित गरेर छोड्छु। त्यही भएर उनलाई मलाई त्यति तनाव, त्यति टर्चर, त्यति दुःख दियो, म डिप्रेसनमा गएको थिएँ। अहिले ठिक छ। अनि औषधि त म ओभरडोज धेरै भयो, त्यति भएर म छोडिसकेँ। कि कसरी भयो अब मलाई मेरो शरीर छ, मलाई थाहा छ नि के के भइरहेको छ।
ओभरडोज कसरी भयो?
अब मलाई धेरै निद्रा आउँदै थियो, अब थकान जस्तो लागिरहेको थियो, अनि काम गर्न सक्दै थिएन। सुतेपछि त उठ्न गाह्रो हुन्थ्यो, कहिलेकाहीँ भमिट पनि हुन्थ्यो, कहिले पेट दुख्थ्यो, टाउको दुख्थ्यो, धेरै ओभरडोज जस्तो फिल। त्यति भए पनि म छोडिदिएँ। छोडेपछि म राम्रै छु, सन्चै छु। अहिले टाइममा उठ्ने, टाइममा सुत्ने, हरेक काम टाइममा भइरहेको छ।
अनि अहिले त भन्नुभएको छ नि 5 अंशको 1 अंश दिलाएर सम्बन्ध विच्छेद गराइपाउँ भनेर भन्नुभएको छ। 5 अंशको 1 अंश लिएर तपाईँ सम्बन्ध विच्छेद गर्ने कि नगर्ने, त्यसको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न?
मलाई अंश चाहिएन। मेरो सबैभन्दा ठुलो सम्पत्ति मेरो श्रीमान र मेरो छोराछोरी छ, यो दुईटा चाहियो। अब श्रीमान मसँग नबस्न खोजिरहेको छ भने म छोराछोरी लिएर जहाँ जहाँ चाहनुहुन्छ त्यहीँ बस्छु, अनि उनी छुट्टै घरमा बस्न सक्नुहुन्छ।
ए भनेपछि एउटै फ्लोरमा नबसेर अर्को फ्लोरमा अर्को घरमा बसे पनि तपाईँ बस्न तयार, तर डिभोर्स नलिने।
ओहो हो, डाइभोर्स नचाहिए।
अलग अलग किन बस्न चाहनुहुन्छ त तपाईँ?
अब उनी मसँग बस्न चाहे, अब उनलाई लाग्छ उहाँको ज्यानमाथि खतरा छ मबाट। अब यसमा म के गर्न सक्छु? अब 17 साल उनीसँग बसेर म उनलाई पनि विश्वास दिलाउन सकेन भने अब के गर्न सक्छु म? अब त्यस्तो छ भने त त्यस्तो हुन्छ। अनि एउटा कोठामा बस्दा त अब मलाई धेरै टर्चर भयो। अब अहिले बोलचाल बन्द छ, अहिले 1.5 महिना जति भइसक्यो इन्डियाबाट फर्केर आएपछि अहिलेसम्म बोलचाल भएको छैन।
कहिले कति दिनदेखि बोल्चा बन्छ?
अब खाना खान आउँछ, म दिन्छु, खान्छ, नखानु भएको बेलामा यस्तो गर्ने, अब यस्तो गर्ने मलाई पनि टर्चर हुन्छ नि, नबोलेर बस्ने, केही काम छ भने नबोल्ने। अनि मलाई हेर्दा उनलाई धेरै दुःख लाग्छ। मलाई यस्तो हेर्छ जस्तो म कुनै पाप गरेर आएको, म राम्रो मान्छे होइन, त्यस्तो छ कि। त्योभन्दा राम्रो त छुट्टै छुट्टै बस्न ठिक हुन्छ नि।
तर उहाँले त छोराछोरी पनि म नै राख्न पाऊँ भनेर दाबी गर्नुभएको छ नि, निवेदन गर्नुभएको छ नि।
थाहा छ, तर एउटा कुरा सुन्नुहोस् त, छोराछोरी उनी राख्नुहुन्छ भने जुन टाइममा छोराछोरी सानो थियो, हुर्काउन गाह्रो थियो, त्यो टाइममा त एउटा नोकर पनि लगाएर दिनु भएन। आज त्यो छोराछोरीलाई म एक्लै पालेर यति ठुलो बनाइसकेँ। अब उनी भन्छ म पालना गर्न सक्नुहुन्छ। अब त्यो छोराछोरी त आफ्नो सबै कुरो आफै गर्न सक्छ, टोयलेट आफै जान्छ, आफै खान सक्छ, आफै लुगा लगाउँछ, सबै आफ्नो गर्नुहुन्छ। अनि त्यो टाइममा त नि भनेन, अहिलेसम्म पनि उनलाई गाह्रो छ, किनभने उनी राजनीति गर्ने कि छोराछोरीलाई पालना गर्ने। अहिले 4-5 दिनदेखि घरमा छैन भने कसरी गर्नुहुन्छ सोच्नुहोस् त तपाईँ।
ए उहाँ अहिले 4-5 देखि काठमाडौँ हुनुहुन्न, अनि तपाईँले नै बच्चालाई हेरिरहनु भएको छ तपाईँले।
4-5 दिनदेखि घरमा छैन। हो, म डाइभोर्स चाहदिनँ, मलाई न्यायसङ्गत अधिकार चाहियो। अब यसमा जुन आउँछ, नेपालमा के नियम छ, कानुन छ, त्यो
यो कुरा डाक्टर साहबलाई भन्नुभएको छैन तपाईँले?
मैले भनिसकेँ। अब उनलाई सुन्न तयार छैन, म के गरौँ? अब अहिले भइरहेको छ न, धेरै टर्चर छ, तनाव छ। अनि सिसिटिभीको निगरानीमा छु। अनि डाक्टर साहब घरमा बस्दाखेरि जासुसी गर्नुहुन्छ, कुनलाई फोन गरे, कसले फोन गरे, के अप्सन दिइरहेको छ, कुन मान्छेहरू हेल्प गरिरहेको छ। अब जुन मान्छे हेल्प गर्न अगाडि आउँछ भने उनीमाथि आरोप लगाउनुहुन्छ, तिमी नै हाम्रो घर फुटायो, तिमी नै डाइभोर्स दिलाउन बाध्य गरायो, तिमी नै हाम्रो श्रीमतीलाई सिकाउनुहुन्छ, त्यस्तो त्यस्तो आरोप छ के।
उहाँको वाइफको कुरा सुनेर हजुरलाई के कस्तो लाग्यो हजुरहरू कमेन्ट गरेर जानुहोला। सीके राउत एउटा राम्रो मान्छे छ, उहाँमाथि मलाई पनि गर्व छ, किनभने अमेरिका जस्तो देशलाई उहाँले छाडेर आफ्नो जन्मभूमिमा आयो, त्यो एउटा राम्रो मान्छे छ। तर जब आफ्नो फ्यामिलीलाई हिफाजत गर्न सक्दैन, प्रोटेक्सन गर्न सक्दैन, उहाँको फ्यामिली आफै प्रशासन कहाँ गइरहेछ भने के उहाँ देशलाई कसरी सम्हाल्न सक्छ? ल ओके हस्, हजुरहरू चाहिँ कमेन्ट गर्नुहोला र सीके राउत के कस्तो छ त्यो बारेमा पनि कमेन्ट गर्नुहोला। ल ओके हस्, जय नेपाल।